नोभल कोरोना भाइरसको लक्षणहरू देखा परेर मानिसहरूले त्यसबाट प्रभावित भएपछि नेपालमा पनि एकजना व्यक्तिमा त्यसको लक्षण देखिएको भन्ने आशंकाको आधारमा हाम्रो अस्पतालहरूले उहाँमाथि आवश्यक चेक जाँच गर्नुभयो र अन्तिममा उहाँको रिजल्ट चाहिँ उहाँलाई कुनै त्यस्तो कोरोनाको इफेक्ट देखिएन। त्यसपछि उहाँ त्यहाँबाट मुक्त हुनुभयो र आजको मितिसम्म नेपालमा एकजना पनि बिरामी नोभल कोरोना भाइरसको बिरामी छैन। त्यसको मतलब नेपाल आजको मितिसम्म कोरोनाको साइडबाट हेर्दाखेरि हामी चाहिँ सुरक्षित छौँ। हामीले भन्न खोजेको त्यो हो। जब हामी सुरक्षित छौँ कोरोनाबाट आजको दिनसम्म, भोलि के हुन्छ अहिले त त्यो हामी त भन्न सक्दैनौँ। भोलिको दिनमा त कसले के भन्न सक्छ र? भोलि अर्को नोभल कोरोना बाहेक अर्को कुनै भाइरसको पनि त इफेक्ट हुन सक्ला, होइन? झन् आजको दिनसम्म हामी त्यसबाट प्रभावित छैनौँ। तर हामीले हाम्रो एयरपोर्ट लगायतका नाकाहरूमा उच्च सतर्कता गरेका छौँ, किनभने चीनसँग सिमाना जोडिएको हुनाले, चीनसँग फ्लाइटहरू पनि भइरहेको हुनाले त्यहाँबाट आउने यात्रुहरूलाई निगरानीमा राख्नुपर्ने, त्यस सम्बन्धी स्क्यानिङ गर्नुपर्ने ती कामहरू सबै हामीले एयरपोर्ट लगायतका अरू नाकाहरूमा पनि गरेका छौँ। र यो म्यासेज हाम्रो भनाइ के हो भने यो म्यासेज चाहिँ दुनियाँ संसारमा दिनुपर्छ। नेपालमा चाहिँ अहिले कोरोनाको त्यस्तो प्रकोप छैन। तपाईँहरू नेपालमा भ्रमण गर्न स्वतन्त्र हुनुहुन्छ, सुरक्षित छ र स्वाभाविक ढङ्गले नेपालमा भ्रमण गर्नुहोस् भनेर हामी अपिल गर्ने।